प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सत्तारूढ दलहरूलाई सोमबार दिउँसो 2 बजेसम्म सहकारी ठगीका सम्बन्धमा संसदीय छानबिन समिति गठनबारे निर्णय लिन समय दिएको छ। आइतबार सभामुख देवराज घिमिरेले ठूला 5 दलका प्रमुख सचेतकहरूलाई संसदको गतिरोध खुलाउने विषयमा छलफल गर्न बोलाएका थिए। उक्त बैठकमा कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले सोमबार दिउँसो 2 बजेसम्म छानबिन समिति गठनको निर्णय लिन आग्रह गरेका हुन्। कांग्रेसले सहकारीको रकम अपचलनमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको आरोप लगाउँदै आएको छ। गृहमन्त्रीमाथि छानबिन हुने गरी समिति गठन गरिनुपर्ने कांग्रेसको माग छ। त्यही माग राखेर कांग्रेसले बर्खे अधिवेशनको पहिलो दिन संघीय संसदको दुवै सदनको बैठकलाई कार्यसूचीमा अघि बढ्न दिएन। अर्को बैठक आगामी जेठ 1 गते बस्दैछ। जेठ 1 गते दिउँसो 3 बजे दुवै सदनको संयुक्त बैठक राखिएको छ। उक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तय भएको छ। राष्ट्रपतिले सम्बोधन गर्ने बैठकमा समेत अवरोध गर्ने कतिपय कांग्रेस नेताहरूको चेतावनी छ। यो पृष्ठभूमिमा आइतबार सभामुखले बोलाएको छलफलमा कांग्रेसले सोमबार दिउँसोसम्म आफूहरूका माग पूरा गर्न भनेको हो। सोमबार दिउँसो 2 बजे कांग्रेस संसदीय दलको बैठक बस्दैछ। पार्टीको संसदीय दलको बैठक अगाडि सत्तारूढ दलहरू संसदीय छानबिन समिति गठनका लागि तयार नभए प्रतिपक्ष कठोर हुने लेखकले बताएका छन्। संसदीय छानबिन समिति गठनको विषयलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस सभापति शेरबहादुर देउवा सहितका नेताहरूसँग आइतबार बिहान छलफल गरेका थिए। प्रधानमन्त्रीसँगको छलफल सकारात्मक भएको उल्लेख गर्दै कांग्रेस प्रमुख सचेतक लेखकले आफूहरू आशावादी रहेको बताएका छन्। सभामुखले बोलाएको छलफलमा सत्तारूढ दलहरूलाई पूर्ववत मागको विषय स्मरण गराइएको प्रमुख सचेतक लेखकले जानकारी दिए। संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेर पुनः स्मरण गराए। बैठकपछि लेखकले पत्रकारहरूसँग भने, संसद प्रतिपक्षलाई नै बढी चाहिने भएकाले आफूहरू अवरोध गर्ने पक्षमा नरहेको उनले बताए। तर छानबिन समिति गठन नभए काम कारबाही चल्न नदिने विषय पनि पूर्ववत निर्णय भएको बताए। सोमबार दिउँसो 2 बजेसम्म छानबिन समिति बन्ने पनि उनले विश्वास व्यक्त गरे। उनले भनेका छन्, भोलि दिउँसोसम्म सरकारले संसदीय छानबिन समिति गठन गर्ने विषयलाई अगाडि ल्याउँछ। अब संसद कसरी चल्छ भन्ने विषय सरकारको निर्णयमा भर पर्ने पनि प्रमुख सचेतक लेखकले बताए। उनले भने, बल सरकारको कोर्टमा छ, सरकारले कसरी डिल गर्छ त्यसमा संसदको काम कारबाही भर पर्छ।
अब सामान्य सभामुखजीले बैठक बोलाउनु भएको थियो, हामी बस्यौँ। अब हाम्रो नेपाली कांग्रेसले निरन्तर उठाइराखेको जुन विषय छ, हामीले त्यो विषयलाई नै मैले राखेँ र संसदीय छानबिन समिति हुनुपर्छ भनेर मैले पुनर्स्मरण गराएँ सरकारलाई। अनि संसद भनेको प्रतिपक्षको हो, भनेको प्रतिपक्ष बाहेक अरूको होइन भने होइन, फेरि संसद प्रतिपक्षलाई बढी चाहिन्छ। अनि सत्तापक्षले सरकारले संसद अवरुद्ध हुने स्थिति निर्माण गरेर प्रतिपक्षका माथि न्याय गरिराखेका छैन भन्ने पनि कुरा हो। र अहिले चाहिँ त्यो के भने हामीले सरकारसँग आफ्नो कुरा भनेका छौँ, त्यही कुरा यहाँ पनि भन्यौँ। र मलाई अहिले पनि विश्वास छ भोलि दिउँसोसम्ममा सरकारले सत्तापक्षले संसदीय छानबिन समिति गठन गर्ने कुरालाई अगाडि ल्याएर आउनेछ। किनभने संसदले गर्ने काम नै त्यही हो, जनताका जल्दाबल्दा विषयमा प्रश्न उठाउने, छलफल गर्ने, त्यसलाई निष्कर्षमा पुर्याउने। लाखौँ मानिसहरू सहकारीबाट पीडित भएका छन्, अरबौँ रुपियाँ अपचलन हिनामिना ठगी भएको छ। त्यसका बारेमा त कुरा त संसदमै उठाउने होला नि, निकास पनि त संसदले दिने होला नि त। किनभने संसदकै सदस्य मन्त्री हुनुहुन्छ, संसदकै सदस्य प्रधानमन्त्री हुनुहुन्छ। त्यसकारण उपयुक्त थलोमा उचित ढङ्गले हामीले आफ्ना कुरा उठाएका छौँ र त्यही ठाउँमा यसको चाहिँ त समाधान हुनुपर्छ भनेका छौँ। बल नेपाल सरकारको कोर्टमा छ। नेपाल सरकारले बल कसरी डिल गर्छ त्यसमा आगामी कार्यक्रम भर पर्छ। धन्यवाद।
होइन, नीति तथा कार्यक्रमको विषयमा छलफल गर्ने भनिएको थियो, त्यो विषयमा चाहिँ के भयो भन्ने कुरो भयो क्या।
मैले भनिहालेँ नि,
एउटा
त्यो त बिहानको कुरा त पुरानो भइसक्यो नि। बिहान हजुर, बिहान हामीले सम्मान्य प्रधानमन्त्रीजीसँग नेपाली कांग्रेसले निरन्तर जे कुरा गरिराखेको छ त्यही कुरा हामी गरिरहेका छौँ। अब प्रधानमन्त्रीजीले अब त्यसलाई मैले चाहिँ त सकारात्मक रूपले ग्रहण गरेको छु र म निकास निकाल्नका लागि प्रयत्नशील छु। म के भन्नु अरे,
मध्यमार्गी बाटोको कुरो नयाँ विकल्प अरे।
विकल्प त प्रधानमन्त्रीले खोज्ने कुरा हो
होइन, प्रधानमन्त्रीले मध्यमार्गी बाटोबाट जाउँ भनेर भन्नुभयो भन्ने कुरो।
भने नि त। अब हामीले प्रधानमन्त्रीजीसँग आफ्नो कुरो राखिसकेपछि निकास दिने त प्रधानमन्त्रीकै काम हो नि त।
उहाँले कुन मार्गबाट निकास दिनुहुन्छ, निकास दिनु पर्यो।
भनेर भन्नुभएको हो कि होइन भन्ने कुरो उहाँले मध्यमार्गी बाटोबाट जाउँ भनेर
मैले भनिहालेँ नि त, निकास दिने त प्रधानमन्त्रीले नै हो नि।
उहाँहरूले यत्रो समय बोल्न पाउनुपर्छ भनेर भन्नुभयो। ल उहाँले बोल्न पाउनुपर्छ, उहाँको कुरा सुन्ने हो भनेर भन्दै गर्दा जबरजस्ती जसरी चाहिँ कार्यसूचीमा प्रवेश गराउने काम भयो। यो सबै कुराले जसरी भए पनि यो संसद पनि चल्न नदिने, समिति छानबिन समिति पनि बनाउन नदिने तर्फ नै सरकार उद्धत भएको भन्ने हाम्रो आजको छलफलको एउटा सबैको हाम्रो निष्कर्ष जस्तो त्यो रह्यो। अब संसदमा कसरी जाने भन्ने विषयको सन्दर्भमा संसदीय दलकै बैठक नै बोलाउनुपर्छ भन्ने सोचाइका साथ अब हामीले पर्सि 1 बजेलाई संसदीय दलको बैठक बोलाएका छौँ र संसदीय दलको बैठकबाटै अब हाम्रो संसदभित्र हाम्रो जे माग हो, जे पोजिसन हो त्यो त केही तलमाथि हुने कुरै भएन, तर संसदभित्र हामीले आफूलाई कसरी प्रस्तुत गरेर लिएर जाने, अब सरकारको यो रवैया रहिसके पछाडि अझ यसलाई कसरी थप सशक्त बनाएर लिएर जाने भन्ने सन्दर्भमा चाहिँ संसदीय दलको बैठक बोलाएरै पर्सि कुराकानी गर्ने भन्ने कुरा रह्यो एउटा। यही सन्दर्भमा मैले त्यहाँभित्र पनि छलफल भएको र अहिले सरकारलाई अनुरोध पनि गर्न चाहेको, यो सरकार र प्रतिपक्ष बीचको संसदीय समिति बनाउने कि नबनाउने भन्ने एउटा हाम्रो माग, सरकारको पेलाइ एउटा सङ्घर्ष चलिरहेको छ। तर यो बीचमा म हाम्रो तर्फबाटै सम्माननीय प्रधानमन्त्रीको के विषयमा ध्यान आकर्षण गराउन चाहन्छु भने, यो हामीले सहकारी भनेका छौँ, करोडौँको ठगी भनेका छौँ हैन, तर के कुरा हामी बिर्सिरहेका छौँ भने पोखराको सूर्यदर्शन सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी वा चाहिँ साना पाइला वा समानता वा सुप्रिम वा इमेज, यी सहकारीहरू मात्र हामी हेऱ्यौँ भने प्रत्येक दिन संसदभित्र भइरहेको छलफल वा सरकारका मानिसहरूले राखिरहेका कुराहरू, यी कुराहरूको सन्दर्भमा उनीहरू के कुरेर बसिरहेका छन् भने हाम्रो बचत फिर्ता हुन्छ कि हुँदैन भनेर कुरेर बसिरहेका छन्। यो मलाई नै दिनमा अहिले यो सहकारीको विषय उठाइरहेको हुनाले गर्दाखेरि पहिलादेखि नै यो त मलाई आउने भेट्ने त गर्नु नै हुन्थ्यो, तर अहिले कम्तीमा पनि 12-15 जना नचिनेको बचतकर्ताहरूले काहीँ न काहीँबाट सम्पर्क गर्नुहुन्छ, कोसिस गर्नुहुन्छ विभिन्न माध्यमबाट, र उहाँहरूलाई अरू कुनै पनि कुराको सरोकार छैन। 1 लाख, 2 लाख, 5 लाख, 10 लाख बचतकर्ताहरूको यस्तो हालत भएको छ कि तुरन्त बचत फिर्ता हुने अवस्था भएन भने परिवार परिवारमा अप्रिय घटनाहरू हुने अवस्थाहरू बन्दै जाने अवस्थाहरू देखिरहेका छौँ र कुनै पनि बेलामा यो धैर्यताको बाँध फुट्न सक्छ। त्यसैले मैले प्रधानमन्त्रीलाई अनुरोध पनि गराएको र सचेत र सजग पनि गराएको, सहकारीको रकम लगेर अपचलन गरेको विषयहरूको सन्दर्भमा सरकारको खास गरिकन प्रधानमन्त्रीले तत्काल गम्भीर भएर बचत फिर्ता गराउने काम प्रारम्भ गराउनु भएन भने वा त्यो सुरु भयो भन्ने कुराको आश्वस्त उहाँहरू आश्वस्त हुने अवस्था बनेन भने थुप्रै अप्रिय घटनाहरू चाहिँ हाम्रो समाजमा हामीले भएको देख्ने अवस्था आउन सक्छ। म प्रधानमन्त्रीलाई यी कुराहरूको बारेमा, यो विषयको बारेमा एकदमै गम्भीर भन्नका निम्ति पनि पार्टीको तर्फबाट अनुरोध गर्न चाहन्छु। दोस्रो विषय, जीवी राईसँग मिलेर माननीय रवि लामिछानेले सूर्यदर्शन, सुप्रिम, स्वर्णलक्ष्मी लगायत सहकारी थुप्रै सहकारीको हजारौं बचतकर्ताहरूको करोडौं रुपैयाँ गोर्खा मिडिया लगायतको संस्थाहरू प्रयोग गरेर अपचलन गर्नुभएको, ठगी गर्नुभएको भन्ने हाम्रो दाबी छ। यसमा हामीलाई कुनै पनि दुविधा छैन। तथ्य प्रमाणका कुराहरू निस्किएका छन्। तथ्य प्रमाण खोज्न पनि कहीँ पनि जानु पर्दैन, कसैले पेश पनि गर्नु पर्दैन। रूपन्देहीको जिल्ला प्रहरी कार्यालयले गरेको अनुसन्धान, अभियोजन गर्दा दर्ता भएका प्रतिवेदनहरू, सीआईबीले गरेको अनुसन्धान जसलाई लुकाइएको थियो तर अहिले जुन अहिले बाहिर सार्वजनिक भएको छ, पोखराको महानगरपालिकाले तयार गरेको प्रतिवेदन, पूरक प्रतिवेदन, कम्पनी रजिस्टर कार्यालयले सम्पत्ति शुद्धिकरणलाई र प्रहरी कार्यालयलाई रवि लामिछानेले गर्नुभएको हस्ताक्षर, ल्याप्से लगायतको यसको छाड्दाको यसको परीक्षण गर्नका निम्ति बुझाएको गरेको अनुरोध, त्यहाँभित्र ती रवि लामिछानेको हस्ताक्षर भएका थुप्रै कागजहरू, यी पत्रहरू, यति धेरै तथ्य र प्रमाणहरू छन्।
उल्टा पनि आइहाल्यो। त्यो छाड्दाको
ती तथ्य र प्रमाण खोज्न कहीँ जानै पर्दैन, सरकारी अड्डाहरूमै गएर तथ्य र प्रमाण केलाए हुन्छ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट के आग्रह छ भने यो चटके कुराहरू गर्न छाडिदिएर यो यसलाई खेलाचीको विषय बनाएर होइन,